नमस्कार साथीहरू, आज चाहिँ मैले तपाईहरुलाई चाहिँ स्मुलमा गीत कसरी अपलोड गर्ने भन्ने विषय सिकाउन गइरहेको छु। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। र यस्तै यस्तै रमाइलो रमाइलो टेक्निक एन्ड म्युजिक सम्बन्धी केही ज्ञानको लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। तपाईले चाहिँ यसमा धेरै खालका भिडियोहरू पाउन सक्नुहुन्छ। तपाईहरु चाहिँ मेरो युट्युब च्यानलमा गएर यो रातो बटनमा आएको यो सब्स्क्राइबलाई क्लिक गर्नुहोस् र सब्स्क्राइब क्लिक गरिसकेपछि चाहिँ यहाँ साथमा बेल आइकन पनि हुन्छ, त्यसलाई पनि थिच्नुहोस्। त्यो थिच्यो भने चाहिँ मैले अपलोड गर्दा बित्तिकै हजुरहरूले पाउन सक्नुहुन्छ भिडियो। र यस्तै यस्तै खालको भिडियो हेर्नलाई चाहिँ मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। मेरो technique of Nepali music, technique of Nepali music भन्नाले चाहिँ मैले टेक्निकका कुरा पनि सिकाउँछु र अनि नेपाली म्युजिक जस्तै भोकल क्लास सिक्ने साथीहरू हुनुहुन्छ, जस्तै भोकल सङ्गीतको बारेमा केही जान्न चाहनुहुन्छ, उहाँहरूको लागि पनि मैले चाहिँ सिकाउने गर्छु युट्युबबाट। र केही तपाईँहरूको केही जिज्ञासा प्रतिक्रिया भए मलाई कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। मैले तपाईँको अवश्य पनि जवाब मैले फर्काउने नै छु। र त्यति नभन्दै आजको विषय वस्तुतिर जान लागौँ है त। अब यति भन्दै अब स्मुलमा गीत कसरी अपलोड गर्ने भन्ने विषय आजको चाहिँ सर्वप्रथम त तपाईँले अब यो क्रोम भन्ने ब्राउज सबैको मोबाइलमा हुन्छ, यसलाई खोल्नुहोस्। यसलाई खोलेपछि चाहिँ तपाईँले यहाँ smule.com भनेर हान्नुहोस्। smule.com भनेपछि तपाईँको यस्तो आउँछ। यस्तो अब स्मुलमा अब यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि चाहिँ तपाईँहरू हेर्दै जानुहोस्, यो भिडियो नकाटिकन कति पनि नकाटिकन हेर्नुहोस् कसरी गर्ने भन्ने कुरा आज म तपाईँहरूलाई सिकाउँछु। अनि यति भइसकेपछि चाहिँ तपाईँको चाहिँ यहाँनिर लगइन गर्नुहुन्छ। मेरो चाहिँ अलरेडी लगइन छ। मेरो चाहिँ तपाईँले चाहिँ यहाँ लगइन गर्नु पर्नुहुन्छ। आफ्नो आइडी के हो तपाईँले आइडी हाल्न सक्नुहुन्छ। मेरो चाहिँ एसएचएन बलराम छ, मेरो आइसकेको छ लोगो यहाँ। यो अपलोड तपाईँले अब यति गरिसकेपछि चाहिँ तपाईँले अनि यहाँ तिनवटा तर्कमा जानुहोस्। बुझ्नु भने तपाईँ यहाँ तिनवटा पोइन्ट छ नि, यसमा जानुहोस् र तपाईँले यहाँनिर चाहिँ डेस्कटप साइट गराउनुहोस्। डेस्कटप साइट गराएपछि चाहिँ तपाईँको कुनै अब अर्कै तरिकाले खुल्छ। ल अब यस्तो तरिकाले खुल्छ। अब तपाईँको अब हेर्नुहोस्, अब यहाँनिर अब तपाईँको यहाँनिर छ। अब यहाँनिर चाहिँ तपाईँको यो जुन यो हो यो एरो छ, एरोमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। एरोमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले अब यहाँ अपलोड फाइल भने सेलेक्ट अडियो फाइल भनेको छ। सेलेक्ट अडियो फाइलमा तपाईँले क्लिक गर्नु सक्नुहुन्छ। सेलेक्ट अडियो फाइल यसमा क्लिक गरेपछि चाहिँ तपाईँ आफ्नो कुनै एउटा फाइल चुज गर्नुहुन्छ। यहाँ अब तपाईँले सक्नुहुन्छ फाइल चुज गर्न। र त्यसपछि तपाईँहरू अब आफ्नो फाइल गीत केमा छ, त्यो जुन चाहिँ अब हामीले हाल्ने भनेको चाहिँ केमा छ। मैले चाहिँ अब सिम्पलको लागि मैले एउटा गीत बनाउन लाग्छु, यसैलाई मैले उदाहरण दिन लाग्छु त हजुरहरूलाई। यसलाई मैले अब यसलाई चाहिँ क्लिक गरेँ। मैले क्लिक गरेपछि चाहिँ तपाईँको अब अपलोड हुँदैछ। अब अपलोड भइसकेपछि तपाईँले यहाँ सेलेक्ट एल्बम भनेको छ। अब सेलेक्ट एल्बममा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। अब कुनै खालको तपाईँले भिडियोहरू हाल्न सक्नुहुन्छ तपाईँले। अब यसमा चाहिँ अब मेरो भिडियो अहिले छैनन् धेरै खास। ब्राउज हेरौँ, मेरोमा ग्यालरी अलि राम्रो फोटो छ कि नै हेरौँ, रहेछ भने ल मैले चाहिँ एउटा एसएसजिएन भन्ने लोगो छ, यसलाई हाल्छु मैले। ल अब यसलाई चाहिँ म अब सिलेक्ट गरेँ मैले। अब सङ टाइटल भनेको छ। सङ टाइटलमा चाहिँ तपाईँको अब सङको नाम हाल्नुपर्ने हुन्छ तपाईँले। जस्तै तपाईँको सङको नाम चाहिँ निष्ठुरी मायालु छु, निष्ठुरी मायालु, निष्ठुरी मायालु। मेरो स्पेस दिनुपर्ने है, निष्ठुरी मेरो यहाँ के भयो मायालु भएछ, सरी मेरो मिस्टेक भएछ यहाँनिर। निष्ठुरी मायालु हो सिङ्गर। अब तपाईँको अब आर्टिस्टमा चाहिँ तपाईँले अब हाल्न सक्नुहुन्छ। यो चाहिँ कुन्ती मोक्तान, कुन्ती मोक्तान तपाईँको आइसक्यो तल यहाँ कुन्ती मोक्तान आर्टिस्ट चाहिँ। अब यसमा चाहिँ तपाईँको अब केही अब अझै विवरण हालिदिए पनि हुन्छ। तपाईँहरूले चाहिँ यसमा चाहिँ अब केही विवरण हालिदिनुहोस्। जेनरलमा चाहिँ तपाईँले यसमा चाहिँ के हालिदिउँ भनेपछि मैले चाहिँ एल ओ के लो एलओ लभ सङ भनेर हालिदिएँ। ल यो लभ सङ एउटा कुनै हालिदिए नि हुन्छ। ल तपाईँको अब यहाँ टाइटल, अब टाइटलमा चाहिँ तपाईँले अब यो गीत कस्तो टाइपको भन्छ मलाई पनि त्यस्तो खासै थाहा छैन। म लोकपप भनेर हान्छु। मैले फेरि एलओ के लोक पप लोकपप लोकपप भनेर हाने एउटा तपाईँको। अब यसमा चाहिँ अब अनि अब तपाईहरुले चाहिँ यहाँनिर अब केही पनि हान्न सक्नुहुन्छ। अब लोकपप अनि त्यसपछि आएर आधुनिक, अब आधुनिक त होइन होला सायद। अब मैले पनि अब त्यसै अब आधुनिक भनेर हालिदिएँ। आधुनिक, आधुनिक होइन मिक भएछ। ल सरी, मेरो आधुनिक यसलाई काटौँ। आधुनिक, आधुनिक सङ, आधुनिक, ल मैले आधुनिक भनेर हालिदिएँ एउटा। ल तपाईँले अब यसरी नै अब तपाईँले भर्न सक्नुहुन्छ। यो चाहिँ यो खाली ठाउँलाई चाहिँ भर्न सक्नुहुन्छ यसरी नै। अब तपाईँले अब सिएल के आयो फेरि यो, यसलाई काटौँ पहिला। सिएलए क्लासिक स्टाइललाई यो पनि हालिदिएँ म। ल अब यसरी नै तपाईँले भर्न सक्नुहुन्छ। अब यसै गरेपछि त्यो धेरै लामो नबनाऊँ यो भिडियोलाई। अब यति गरेपछि नेक्स्ट गर्नुहोस् होला तपाईँले। अब नेक्स्ट गरिसकेपछि अब तपाईँको अब यहाँ अब टाइटल, अब तपाईँको टाइटलहरू यो अब लिरिक्स हाल्ने बेला आयो तपाईँको। अब यहाँनिर अब यहाँ अब इन्टर लिरिक्स भनेको छ। लिरिक्सको लागि चाहिँ तपाईँले सबभन्दा पहिला चाहिँ तपाईँले आफ्नो लिरिक्स लेखिसकेको हुनुपर्छ। मैले चाहिँ आफ्नो लिरिक्स लेखिसकेको छु, तपाईँहरूले लिरिक्स अगाडि नै लेखिसकेको हुनुपर्छ। लिरिक्स चाहिँ मैले चाहिँ लिरिक्स नोट बक्समा तपाईँले लिरिक्स लेखिसकेको हुनुपर्छ। मैले चाहिँ यहाँ लेखिसकेको छु लिरिक्स। अब यसलाई चाहिँ अपलोड सिलेक्ट अल गरौँ। सिलेक्ट अल गरेपछि चाहिँ कपी गरौँ। कपी गरेर अब त्यसमा लगेर पास्ट। अब यसमा तपाईँको लिरिक्स यहाँ लेख्न झ्याउ हुन्छ, त्यसैले पहिले नै लिरिक्स लेखेर राख्यो भने सजिलो हुन्छ। ल अब तपाईँको अब यसरी अब लिरिक्सहरू आयो तपाईँको। अब लिरिक्स आइसकेपछि चाहिँ अब तपाईँको हेर्नुहोस् केही मिस्टेक छ कि नै। अब यसलाई चाहिँ तपाईँको अलिकति ल यो भयो, अनि तलको चाहिँ यसलाई पनि यसो मिलाइदिउँ। होइन होइन होइन, मेरो मिस्टेक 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 के अब यसमा यो एकछिन रुक्नुहोस्, एउटा यो कलाई मात्र कपी गरौँ। यसलाई यता कपी गरेर यसमा चाहिँ पेस्ट गरिदिउँ। ए यहाँ आइसकेको रहेछ ल काठमाडौँ भन्ने त। ल ल अब तपाईँको पोखरा जाँदा गाएको माया काठमाडौँ जाँदा भुलेछ। ल यो आइसकेको छ। ल अब यो भयो। अनि त्यसपछि गोठालो जाँदा लागेको माया निष्ठुरी माया ल यो पनि भइसक्यो। अनि त्यसपछि आएर ल तपाईँले एकचोटि सबै यसरी हेर्न सक्नुहुन्छ। अब तपाईँले एकचोटि सर यो एकचोटि हेर्ने मिल्या छ कि नै। अब यो चाहिँ वास्तवमा अब सिङ्गल केटीले मात्रै गाउने हो, तर युट्युबमा मैले चाहिँ केटाले पनि केटीले पनि गाउन सक्ने भएर त्यही अनुसार मिलाएर राखेको छु। अब यहाँनिर पनि अब एउटा यसलाई पनि मिलाउनु पर्ने रहेछ। यसलाई मिलाउनलाई चाहिँ अब मैले यहाँ ल अब यसलाई स्पेस दिउँ। ल यो भएपछि यति यो पनि मिल्यो। ल अब यति भएपछि तपाईँ लिरिक्स अब ट्याकटुक मिलेको छ। अब तपाईँले आफ्नो नाम अब यहाँ के लेख्ने हो सबै रेडी गर्नुहोस्, लेख्नुहोस्। अब अर्को काम आयो। अब तपाईँले अब भिडियोलाई चाहिँ नकाटिकन हेर्नु होला, काट्नुभयो भने तपाईँ फेरि मेसो पाउनुहुन्न है। अब अर्को काम आयो। अब यहाँ चाहिँ अब तपाईँको अब पहिलो स्टेप अब जस्तै अब मेरो यो चाहिँ अब सुरुमा चाहिँ अब मेरो यो चाहिँ दुईटै सिङ्गर बनाइदिन्छु मैले। यो चाहिँ अब यो चाहिँ तपाईँको भाग कसले गाउने भाग कसले नगाउने भन्ने छ, सिङ्गर 1 सिङ्गर 2 भनेको छ। अब यहाँदेखि अब सुरु भयो, गीत चाहिँ सुरु भयो है। त गीत सुरु भइसकेपछि चाहिँ अब यो अब पहिला सुरु चाहिँ केटी भन्ने मैले केटी राख्दैछु। केटी राखेपछि त्यसपछि अनि यो गोठालो जाँदा लागेको माया अब यसरी भर्ने। अब यो चाहिँ अब केटीको भाग भयो। अनि त्यसपछि यो तलको चाहिँ केटा भनेको छ। अब केटाको भागमा चाहिँ यहाँनिर अब भयो, त्यसपछि यहाँनिर पनि भयो, यहाँ पनि भयो, यहाँ पनि भयो, अनि यहाँ पनि भयो। अनि त्यसपछि चाहिँ अनि यहाँनिर चाहिँ अलिकति यहाँनिर चाहिँ म्युजिक छ तपाईँको। एकछिन मैले यसलाई अलिकति तल होइन यो मिस्टेक भयो, यहाँनिर फेरि सच्याउनु पर्ने भयो। यो चाहिँ यसलाई चाहिँ अलिकति यता यो मैले मिस्टेक गरेँ, यसलाई मैले कपी गर्छु। यहाँनिर त्यो सा चाहिँ मेटियो मेरो, हेर्दै जानुहोस् तपाईँले, सा चाहिँ मेटियो, यो सालाई मैले कपी गर्छु। त्यही भएर तपाईँको मिस्टेक हुनसक्छ भनेर सबै चाहिँ हामीले यहाँ चाहिँ पहिला नै रेडी गरेर राखिसकेको हुनुपर्छ यहाँनिर चाहिँ। त्यही भएर मलाई चाहिएको भनेपछि यति सा मात्रै हो मलाई। यसलाई कपी गरेर अब यहाँनिर अब पास्ट गरिदिनुहोस्, भयो। ल तपाईँको अब यहाँनिर तिनवटा आयो, फेरि यो तपाईँको सा एउटा डिलिट गरिदिनुहोस्। ल तपाईँको अब भयो, यति भएपछि चाहिँ तपाईँको भयो। अब यसपछि चाहिँ यो केटा र केटीले यो चाहिँ त्यो भाग चाहिँ केटा र केटीले गाउने भएपछि चाहिँ यो दुइटै राखिदिनुपर्छ। यसरी दुइटै मैले दुइटै राखिदिएँ। अनि त्यसपछि अब फेरि अब यो आफ्नो इन्टरफेस अब आफ्नो परिचयको बारेमा यहाँ लेख्न सक्नुहुन्छ के को अब यो बारेमा। अब मैले यो क्लिक गरिदिएँ, हेर्दै जानुहोस् तपाईँले के के गर्ने भन्ने कुरो। यो नछुटाइकन हेर्नु होला, अलिकति पनि छुटाउनु भयो भने तपाईँ अलमल पर्नुहुन्छ यो, किनकि अलिकति झन्झट अब जानेपछि त सजिलै हुन्छ कुनै पनि कुरा, अब अलि सुरुमा चाहिँ अलि अप्ठ्यारो लाग्छ, त्यही भएर यो भिडियो चाहिँ नछुटाइकन हेर्नु होला। अब यो केटीको पालो सुरुमा पनि केटीकै छ है त। ल अब केटीकोमा केटी भनेर आयो, अब क्लिक गर्दै जानुहोस् अब यसरी। अब अनि स्टोरी मायालु, अब त्यसपछि फेरि सिद्धियो, गीत सिद्धियो। अनि त्यसपछि अब फेरि अब यो हाल्नुहोस्, अब यो भर्नुहोस् पहिला, अब यसरी नै भर्नु पर्यो। अनि त्यसपछि आएर अब केटाको पालो आयो, अब केटाले पनि अब गाउने अब यसरी। अब यसरी गाएपछि अब अब यहाँ तल आयो, अब केटा र केटी, अब लास्टको चाहिँ मैले केटा र केटीले गाउने बनाइदिएको छु मैले यो। ल अब यो गीत त खास त केटीले मात्रै गाउने गीत हो के अरे, मैले चाहिँ अब युट्युबमा यो स्मुलमा त्यसरी अपलोड गरिदिएको छु। ल अब यति भएपछि यो कम्प्लिट भयो। अब कम्प्लिट भइसकेपछि चाहिँ अब यहाँनिर केही मिस्टेक चाहिँ छैन। ल अब यसरी कम्प्लिट, अब तपाईँले हेर्नुहोस्, अब यसरी पुरै खाली ठाउँ राख्नु हुन्न, यसरी भरेपछि चाहिँ अब यो भरियो। यति भएपछि चाहिँ अब तपाईँको यहाँनिर अब एउटा ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेजमा चाहिँ अब नेपाली भन्ने चाहिँ यसमा छैन, NE, त्यही भएर मैले चाहिँ अब हिन्दी हालिदिन्छु यसमा चाहिँ, HI Hindi भन्ने ल्याङ्ग्वेजलाई हालिदिएँ मैले। यति भएपछि अब नेक्स्ट गर्नुहोस्।
अब हेर्नुहोस् कसरी अपलोड गर्ने। अब यहाँबाट अब लिरिक्समा टाइमिङ अब हाल्नु पर्यो। टाइमिङ चाहिँ अब तपाईँको अब मैले सुरु गरेँ इन्ट्रो, यसरी अब क्लिक गर्दै जाने, तपाईँले अब मजाले क्लिक गर्दै जानुहोस्। अब यसरी ठ्याक्क गीत चाहिँ कहाँबाट सुरु हुन्छ त्यो चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ। ठ्याक्क अनि गीतको टाइमिङ थाहा भएपछि चाहिँ ठ्याक्क तपाईँ लिरिक्स क्लिक गर्दै जाने, त्यही अनुसार अब यसरी नै मिलाउँदै जाने। अब बुझ्नु भएको छ नि। अब तपाईँको एकछिनमा म्युजिक गीत सुरु हुन्छ। मेरो अलिकति फास्ट भयो टाइमिङ, रिसेट गरौँ टाइमिङ। ल सुरु, ठ्याक्क टाइमिङमा मिलाउनु पर्यो। मेरो मिस्टेक भइहाल्यो यहाँनिर एकछिन। बुझ्नु भएको छ नि कसरी गर्ने भन्ने कुरो।
बुझ्नुभयो नि। अब यसरी चाहिँ कम्प्लिट भएपछि चाहिँ कम्प्लिट भयो भन्छ। कम्प्लिट भएपछि चाहिँ